धेरै धेरै समय अघिको कुरा हो। एउटा घना जङ्गलको बीचमा एउटा भङ्गेरा र भङ्गेरीको जोडी सानो गुण बनाई बस्दथे। समय बित्दै जाँदा भङ्गेरीले अन्डा पार्ने बेला भयो। तर जति बेला भङ्गेरीलाई भङ्गेराको साथ र सहयोगको खाँचो थियो, त्यति नै बेला त्यो स्वार्थी भङ्गेरा जिम्मेवारीबाट भागेर अर्को जङ्गलतिर उड्यो। भङ्गेरीले एक्लै आँसु पुस्दै दुःख सुख गरेर आफ्ना बच्चाहरूलाई हुर्काइन्। जब बच्चाहरू अलि ठूला भए, तब त्यो दुष्ट भङ्गेरा आफ्नो हक जमाउन फर्केर आयो। भङ्गेरीले ठूलो स्वरमा भनिन्, कुन मुखले मेरा बच्चा माग्न आएको? जब मलाई सहारा चाहिने थियो तब मलाई मर्न छोडेर हिँड्ने तिमी आज कसरी बाउ भयो? दुवैको विवाद बढ्दै गयो, तर समस्याको समाधान हुन सकेन। त्यसैले उनीहरू निसाफका लागि राजाको दरबार पुगे। राजा दम्बी थिए। उनले भङ्गेरीको वेदना र आँसुको कुनै अर्थ राखेनन्, बरु अहङ्कारका साथ भने, संसारको रीत हो, सन्तान जहिले पनि बाउको हुन्छ, आमा त केवल एउटा माध्यम मात्र हुन्। सेनापति शिलापत्रमा कुदियोस्, सन्तानमाथि आमाको होइन पिताको अधिकार हुन्छ। त्यो शिलापत्रमा कुदिएको आदेश भङ्गेरीको छातीमा खन्जर झैँ बिज्यो। भङ्गेरोले आफ्नो बच्चाहरू लिएर गएपछि उनी रुँदै कराउँदै जङ्गलतिर लागिन् र भगवानको तपस्या गर्न थालिन्। भङ्गेरीको पीडा यति गहिरो थियो कि उनले भगवानसँग राजाको अन्त्यको कामना गरिन्। भगवानले तथास्तु भनेर अन्तर्ध्यान हुनुभयो र भङ्गेरीले आफ्नो प्राण त्यागिन्। राजाको दरबारमा सिकर्मी काम गर्ने एकजना मानिस रहेछन्। सिकर्मी अपुत्रो रहेछन्। भङ्गेरी मरेपछि त्यही सिकर्मीको श्रीमतीको गर्भमा बास लिन पुगेछ। 10 महिनापछि सिकर्मीको छोरी जन्मिन्। एक दिन दुई दिन गर्दा गर्दै उनी ठुली भइन्। उनी 32 लक्षणले युक्त थिइन्। त्यस देशका राजा अलि उरन्ठ्यौला पाराका थिए। उनलाई अनौठो अनौठो काम गर्ने विचारहरू आउँथ्यो। एक दिन राजदरबारमा राजा भाइ भारदार लगायत मन्त्रीहरूको सभा बसिरहेको थियो। त्यसमा कसले गाग्रोभित्र फर्सी फलाउन सक्छ भन्ने कुराको बारेमा चर्चा चलिरहेको थियो। त्यस सभामा गाग्रोभित्र फर्सी फलाउन सक्ने कोही पनि भएन। एकजना मन्त्रीले राजालाई सल्लाह दिए, यो काम सिकर्मीले गर्न सक्छ महाराज। सिकर्मीलाई राजाले बोलाउन पठाए र त्यसबारेमा सोधे। सिकर्मीले अनकनाएर आफ्नो घर फर्किए। सिकर्मी अँध्यारो मुख लगाएर फर्किरहेका थिए। छोरी भने उनलाई कुरेर बसिरहेकी थिइन्। आफ्नो बाबु आएको थाहा पाएर दगुर्दै बाहिर आइन्। उनलाई राजदरबारमा भएको सबै कुरा थाहा थियो, किनकि उनले भगवानको वरदान पाएकी थिइन्। बाबु पीर मानेर बसेको देखेर किन दिक्क मान्नु भएको बाबा भनेर सोध्न लागिन्। पहिला त सिकर्मीले केही पनि होइन छोरी भनेर भने, तर छोरी भने भगवानको आशीर्वाद पाएकाले जे पनि गर्न सक्छिन् भन्ने कुरा सिकर्मीलाई थाहै थिएन। छोरीलाई भने दरबारको सबै कुरा थाहा थियो। उनले बाबुलाई यस्तो सानो कुरामा पनि पीर नमान्नु है भनेर सम्झाइन्। भोलिपल्ट उनले चाँडै उम्रिने फर्सीको बिउ र माटोको गाग्रो किन्न आफ्नो बाबुलाई पठाइन्। राम्ररी खनेर फर्सीको बिउ रोपिदिइन्। भोलिपल्ट फर्सी उम्रियो। केही दिनपछि एउटा फल लाग्यो। त्यो सानो फल उनले गाग्रीभित्र हालिदिइन्। जल मल स्याहार सम्भारले गर्दा केही दिनपछि फर्सी गाग्रोभरिको भयो। छोरीले त्यो गाग्री आफ्नो बाबुलाई दिँदै भनिन्, राजालाई गाग्रीभित्रको फर्सी नफुटाइकन झिक्न लगाउनु। बाबु चाहिँ खुसी हुँदै गाग्रोमा फलेको फर्सी लिएर गए। छोरीले सिकाए जस्तै गरेर सिकर्मीले राजालाई भने, महाराज, यो फर्सीलाई नफुटाइकन झिक्नुहोस्। राजाले भने, कसरी नफुटाइकन झिक्ने? सिकर्मीले जवाफ दिए, हेर्नुहोस् महाराज, हामीले कसरी गाग्रोभित्र यत्रो फर्सी फलायौँ। राजाले खुसी भएर इनाम दिए। केही दिनपछि फेरि सभा बोलाइयो। त्यस सभामा उल्टो घर कसले बनाउन सक्छ भन्ने कुराको चर्चा चल्यो। राजालाई सबैले सल्लाह दिए, गाग्रोभित्र फर्सी फलाउन सक्ने सिकर्मीले नै यो काम पनि गर्न सक्छ। उल्टो घर बनाउने काम पनि सिकर्मीलाई नै लगाइयो।
त्यो दिन पनि छोरी अटालीमा बसेर आफ्ना बाबुलाई हेरिरहेकी थिइन्। अँध्यारो मुख लगाएको थाहा पाएर छोरी दगुर्दै आएर किन बुबा पिर मान्नु भएको भनेर कारण सोधिन्। पहिले त उनले केही पनि भनेनन्, तर छोरीको जिद्दी बढेपछि कारण बताउन थाले। बुबा, तपाईँ यति सानो कुरामा पिर नगर्नुहोस्, छोरीले हौसला दिइन्। भोलिपल्ट उनले आफ्नो बुबालाई जुक्ति सिकाउन लागिन्। त्यो बेला पैसा रुपैयाँलाई पाथी मानाले भर्ने चलन थियो। उनले आफ्ना बाबुलाई सिकाइन्, उल्टो घर बनाउन खर्च चाहियो भनेर राजासँग माग्नु। राजाले सुल्टो पाथीले पैसा भर्न लागेपछि होइन, उल्टो घर बनाउनलाई त उल्टै पाथीले भरेको रुपियाँ चाहिन्छ भनेर माग्नु। राजाले उल्टो पाथी भर्न सक्दैनन् अनि त्यो कुरा त्यहीँ सकिन्छ। सिकर्मी राजदरबारमा गएर खर्च मागे। राजाले उल्टो घर बनाउन भनेर पाथीमा खर्च भर्न लगाए। उल्टो घर बनाउन त उल्टो पाथीले नै भरेको रुपियाँ पैसा चाहिन्छ महाराज भनेर सिकर्मीले मागे। उल्टो पाथीले कसरी भर्ने मूर्ख, राजाले भने। उसो भए उल्टो घर म चाहिँ कसरी बनाऊ त महाराज, सिकर्मीले पनि जवाफ दिए। त्यसपछि राजाको घैँटोमा घाम लागेछ र भइगयो छाडिदे भनेछन्। सिकर्मी घर गएर राजासँग भएको सबै कुरा छोरीलाई सुनाए। दरबारमा सभा बोलाइयो। केही समयपछि फेरि दरबारमा राजालाई एक अनौठो परीक्षा लिने चाहना भयो। उनले सभामा सर्वगुण, सर्वतिखे, सर्वरस कसले ल्याउन सक्छ भन्ने कुराको छलफल गरे। सबैले त्यही बुद्धिमानी सिकर्मीले नै यो काम गर्न सक्छ भनेर भने। यस कामको लागि पनि सिकर्मीलाई नै लगाउने निधो गरेर राजाले सिकर्मीलाई बोलाउन पठाए र सर्वगुण, सर्वतिखे, सर्वरस भएको कुरा ल्याउन सिकर्मीलाई लगाए। त्यो दिन पनि सिकर्मी अँध्यारो मुख लाएर घर फर्किए। छोरी भने बाबु आएको झ्यालबाट हेरिरहेकी थिइन्। बाबुले अँध्यारो मुख लगाएर आएको देखेर छोरीले सोधिन्, बुबा किन अँध्यारो मुख लगाएर आउनुभएको? छोरीले जिद्दी गरेकाले उनले सबै कुरा बताए। अनि छोरीले यति सानो कुरामा पनि पिर मान्ने हो त भनेर बाबुलाई खाना खुवाएर सुत्न पठाइन्। भोलिपल्ट बिहानी छोरीले एक गज नयाँ कपडा किन्न पठाइन्। त्यस कपडालाई 3 टुक्रा पारिन्। एउटामा नुन, एउटामा खुर्सानी र एउटामा चामलको पोको पारेपछि बाबुलाई दिँदै भनिन्, सर्वगुण चामल, सर्वतिखे खुर्सानी र सर्वरस नुन भन्नु। अनि उनले छोरीले बनाएका 3 पोकाहरू लगेर राजालाई दिए। राजाले खोलेर हेरे, यो के हो? राजाले सोधे। उनले छोरीले भनेको जस्तै गरेर राजालाई बताइदिए। राजा खुसी भएर 2000 इनाम दिए। त्यो रुपियाँ लगेर सिकर्मीले आफ्नी छोरीलाई दिए। छोरीले एउटा घोडा किन्न लगाइन् र त्यसमा चढेर घुमफिर गर्न थालिन्। सिकर्मीको घर राजदरबारको नजिकै थियो। घोडा राख्ने तबेला पनि घर नजिकै थियो। त्यो तबेलामा घोडीहरू मात्र राखिएको थियो। उसले आफ्नो घोडा सधैँ राजाको मान्छेले नदेख्ने गरेर त्यहीँ राख्ने गर्थिन्। केही समयपछि एउटी घोडी गर्भवती भई। केही समयपछि घोडीले बच्चा जन्माई। त्यो बच्चा मेरो घोडाको हो भनेर सिकर्मीकी छोरीले लगेर आँगनमा बाँधिन्। यो कुरा राजाको मान्छेले थाहा पाएर लिन आए। सिकर्मीकी छोरीले यो त मेरो हो भनेर दिइनछिन्। यो कुरा राजा कहाँ पुग्यो। राजा आफै लिन आए, तर सिकर्मीकी छोरीले मेरो हो भनेर दिइनन्। राजाले मेरो घोडीले पाएको मेरो हुनुपर्छ भनेछन्। अनि सिकर्मीकी छोरीले बच्चा आमाको हुन्छ कि बाबुको हुन्छ महाराज भनिबक्स्योस् त भनिन्। राजाले बच्चा आमाले पाएको आमाको हुन्छ भने। त्यसो हो भने शिलापत्रमा नजर गरिबक्स्योस्, कसको हो भनेर लेखेको छ। अनि राजाले शिलापत्रमा हेर्न मान्छे पठाए। त्यसमा बच्चा जति बाबुको हुन्छ भनेर लेखिएको छ भन्ने खबर आयो। सिकर्मीको छोरीले घोडा मेरो, घोडी हजुरको, यसैले यो बच्चा मेरो घोडाको हुन्छ भनेर आफैले राखिन्। अनि राजालाई भङ्गेरा र भङ्गेरीको कुरा याद आयो। राजा त्यत्तिकैमा दरबारमा फर्केछन्। यसरी भङ्गेरीले राजासँग बदला लिइन्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेला खुर्र मुखमा आइजाला।
हजुरहरूलाई हाम्रो कथा कस्तो लाग्छ, कृपया हामीलाई सुझाव दिन नभुल्नुहोला। यस्तै यस्तै कथाको लागि हाम्रो कलम र मसी च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।